सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको।
डिप्रेसन।
जे हुन्छ हाम्रो नेपाल देशमा हुन्छ। अब सुनिहाल्नु होला, हाम्रो देशमा दुई दुईजना प्रधानमन्त्री रहेछ भन्ने कुरा त मलाई आज मात्रै थाहा भयो। किन भन्नुहुन्छ भने उहाँलाई पनि धेरै गाह्रो परिरहेको होला, किनभने सांसद जहिले पनि अवरुद्ध भएको भएकै भएको भएकै गर्दाखेरि उहाँको पनि त्यो दिमागहरू पुरै आफू आफूलाई नै इरिटेट फिल भएर पनि सायद प्याट्ट बोलिदिनु भएको हो कि उहाँको सचिवहरूले नै त्यो खालको भाषणहरू गर्नु भनेर लेखिदिनु भएको हो कि। यो गल्ती त मैले उहाँको सभामुखजीको भन्दा पनि उहाँको सचिवहरूको चाहिँ यो गलत देखेँ, किनभने सचिवहरूले लेखेर दिनुपर्छ, अलिकति राम्ररी लेखेर दिनुपर्छ। एउटा देशमा काहीँ पनि कुनै पनि संसारको कुनै पनि ठाउँमा दुई दुईजना प्रधानमन्त्री हुँदैन। कि उहाँले चिप्लाउनु भएको? अब यो भाषण त अब नेपालको अभिलेख, त्यो सांसदको अभिलेखबाट त हटाउनु पर्ने हुन्छ, किनभने तपाईँ त दुई दुईजना प्रधानमन्त्री रामचन्द्र पौडेललाई पनि प्रधानमन्त्री बनाइदिनु भएको छ, यता हाम्रो बालेन्द्र शाहजी त लाई पनि प्रधानमन्त्री बनाइदिनु भएको छ। अनि विश्वमा काहीँ नभएको यो देशमै हुन्छ त दुई दुईजना प्रधानमन्त्री? उहाँलाई पनि धेरै गाह्रो परेको रहेछ भन्ने कुरा चाहिँ यही उहाँले बोलेको कुराबाट पनि प्रमाणित हुन्छ। किनभने अब कहिले सांसद मजाले चलेको छैन, जहिले अवरुद्ध अवरुद्ध भएको छ। अब धेरै इरिटेट भइसक्नुभयो होला उहाँ पनि। तर तपाईँले अलिक सचिएर नै तपाईँले चाहिँ सभाहरू चलाउनु पर्ने हुन्छ, किनभने तपाईँ सभामुख हो है। त्यो देशको सबैभन्दा गरिमय सभा हल हो, त्यसमै हो हरेक नेपाली जनताको भविष्य लेख्ने, यो देशको भविष्य लेख्ने ठाउँ। तपाईँले संयमता अपनाएर अलिकति अब जुन त्यो अघि बोल्नु भएको कुरा चाहिँ त्यो हटाउनुपर्छ होला होइन। अब हामी एउटा सर्वसाधारण नेपाली जनताको तर्फबाट चाहिँ यो हाम्रो आग्रह पनि हो है। तपाईँले नै कसरी हुन्छ, के गरेर हुन्छ, मनाएर हुन्छ, कसरी हुन्छ, यो देशको भविष्य लेख्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू। हाम्रो सल्लाह चाहिँ सच्याएरै लानुहोस् है।